भन्दा 80 साल 3 महिना 20 गते एक वर्ष पनि नाग्यो होइन।
नाग्यो।
तर हामी प्रदेशमा कहाँ पुग्यौँ? वन डिभिजन कार्यालय के अरे सडक विभाग पुग्यौँ पुगेनौँ, भौतिक विकास मन्त्रालय पुग्यौँ पुगेनौँ,
5वटा पत्र चाहिँ पठायौँ तर उहाँहरूले भएन।
हो। अब यहाँ के छ भन्दा यो राम्रो हो।
महिनाको 20 गतेको कार्यपालिका बैठकमा निर्णय भइसकेको हुँदा सो मापदण्डभन्दा उताको जग्गा फुक्का गर्ने, अन्यथा व्यक्तिको जग्गा किनेर तत्काल राजमार्ग बनाउने, सम्बन्धित निकायले बनाउने या प्रदेश स्तरीय राजमार्ग के अरे मार्ग कायम गरी राजमार्ग बाइपास गर्न सिफारिस गरौँ कि भन्ने एजेन्डा रहेको छ।
यसमा म के भन्छु रोकिएको छ, यो राम्रो कुरो। र यो राजमार्ग छेउछाउको बसेका जुन उहाँहरू चाहिँ बाटो बन्नुपर्छ भन्नेमै हुन्छ, तर 8 number, 7 number, 12 number, 1 number, 13 number वडाहरू मिलेर एउटा समिति गठन गर्नुभएको छ उहाँहरूले। र यो सङ्घर्ष समिति भन्ने छ, उहाँहरूसँग बसेर पनि एकचोटि छलफल गरेर, उहाँहरू विकास प्रेमी नै हो, विकास विरोधी हुनुहुन्न, र एकचोटि बसेर उहाँहरूसँग पनि बसेर छलफल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मेयर साहब। र त्यस पछाडि अनि यो कार्यान्वयन गरौँ भन्न म चाहन्छु। धन्यवाद।
मा जोगबनीदेखि किमानथाङका सडक योजना भनेर हामीले बुझ्दछौँ र यो कार्यान्वयनको तहमा आइसक्दाखेरि अहिले हालमा आएर तीन कुनेमा आएर रोकिएको अवस्था छ। यसको मापदण्डमा विभिन्न ठाउँमा विभिन्न ठाउँको मापदण्डहरू कायम गरिरहेको पनि हामीले देखेका छौँ। यस अर्थमा धरान उपमहानगरपालिकाले यो सडकको विषयमा योभन्दा अघिल्लो कार्यकाल 2074 सालको स्थानीय निर्वाचन भए पश्चात पनि यो विषयमा कार्यपालिका र नगरसभाले पनि निर्णय गरेर 82 फुट या 72 फुट भन्ने कुरा पास गरिसकेको पूर्व वडाध्यक्षज्यूहरू र सम्पूर्ण नगरवासीलाई पनि अवगतै भएको कुरा हो। र अब अहिले वास्तवमा भन्यो भने जग्गाको फुक्का रोक्का छ, त्यो सबैले हामीलाई बुझेको छौँ। त्यसले गर्दाखेरि ठुलो व्यवसायहरूमा ठुलो आघात परिरहेको छ, मान्छेको दैनिक जीवनसँग यसले ठुलो खालको रोकावट परिरहेको छ। फुक्का गर्दाखेरि पक्कै पनि त्यो जनताहरूलाई राहत पुग्ने नै छ। तर वास्तवमा जडी कुरा के हो भने यसको यकिन मापदण्ड कति हो र यो राष्ट्रिय राजमार्ग हो कि होइन भन्ने विषय नै मुख्य विषयमा चुरो कुरो हो। र अहिले कुरामा चाहिँ फुक्का गऱ्यौँ भने अहिले हामी ब्याङ्किङ कारोबार गर्दाखेरि पनि फुक्का गरेको जग्गालाई पनि त्यो जग्गाको अगाडिको भागको बाटो कति छ, बाटोको भाग खुला लिएर आएछ वडा कार्यालयबाट भनेर ब्याङ्कले एउटा चिठी दिन्छ। त्यो चिठी दिँदाखेरि हामीले कति फिटे बाटो भनेर यसलाई कायम गर्ने, किनभने सङ्घीय सरकारमा त यसको यो मापदण्ड त ठुलो छ कोशी राजमार्गको नाममा। त्यसैले यो सम्बन्धित कार्यपालिका बैठकबाट आज म के भन्छु भने एउटा कार्यदल गठन गरौँ र आजकै मितिबाट तपाईँको नेतृत्वमा एउटा कार्यदल गठन गरेर सङ्घीय सरकार, प्रधानमन्त्रीको कार्यालय, भौतिक तथा योजना मन्त्रालयमा डेलिगेसन गरेर यसको छिनोफानो गरौँ र यसलाई कोशी राजमार्गबाट नामाकरण गरेर हटाउने हो कि के गर्ने भने आजकै मितिबाट छिनोफानो गरेर यसलाई धेरै नतर्काउँ हामीले। र यसले गर्दाखेरि यो कार्यकालमा हामीले यसलाई सहज ढङ्गले यसलाई सेफ ल्यान्डिङ गर्यो भने त्यहाँको जनता र सबैलाई यसले राहत दिन्छ भन्ने गरेर आजकै मितिले यसलाई चाहिँ एउटा कार्यदल गठन गरेर काठमाडौँमा गएर भौतिक प्रधानमन्त्री कार्यालय तथा भौतिक पूर्वाधार मन्त्रालय गरेर यो वास्तवमा भएको के हो, धरान नगरपालिकाले तपाईँले किन यसरी गुमराह राख्नु भएको छ, नगरपालिकाले 72 फिट भनेर कायम गरेको जग्गा तपाईँले 140 फिट भनेर 4 लेनको सडक कसरी मान्नुहुन्छ, जग्गा किन फुका दिनु रहेको छैन भनेर आजै नै कार्यदल गठन गरेर जाने निम्त गरेर यसलाई चाहिँ छिनोफानो टुङ्गो पुऱ्याउँ भन्ने म भनाइराख्दछु। हस्, धन्यवाद।
4 जिल्ला खरिद बिक्रीको सिफारिस भएको छ, न त्यहाँ संरचना बनाउन पाइराखेको अवस्था छ। त्यो उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मालपोतमा गएर बुझ्नु हुँदो रहेछ, त्यो जग्गा गएर पास हुन्छ, सिफारिस लियो पास गरिदिन्छु भन्छ। अब हामी यहाँ न लिखित नगरपालिकाबाट पनि उहाँ यसरी नगर भनेर नपठाउनु भएको छ। कानुन नै सल्लाहकारहरूसँग कुरा लिँदा पनि हुन्छ मात्रै भन्नुहुन्छ, उहाँले लेखेर दिनुहुन्न। हिजो मेयर साहबसँग यो सिफारिस लिएर पनि उहाँलाई गएँ मैले, यसलाई चाहिँ एउटा प्रस्तावको रूपमा राखेर कार्यपालिकामा छलफल गरौँ भन्दा उहाँले पनि अब यो के अरे अदालतमा विचाराधीनलाई चाहिँ प्रस्तावमा नलैजाउँ भन्नुभएको हुनाले सल्लाह अनुसार अहिले नरेश इबारम दाईसँग पनि सल्लाह गरेर यो कोशी राजमार्गसँगै टच हुने भएकोले मैले यो विषय उठाएँ। त्यहाँको पीडित मान्छेहरू चाहिँ केसम्म भने आत्महत्या गर्नेसम्म स्थितिमा पुगेका छन्।
उहाँहरूले बन्धक राखेको छ, त्यो बन्धक धितो बन्धक फिर्ता हुन सकेको छैन, बिक्री बैना गरेको छ, त्यो पैसा जग्गा पास गर्न सकिएको छैन। अनि त्यसो हुनाले त्यहाँको त्यो 8 गएको जग्गा भने चाहिँ देवीथान वरिपरिको त्यो भागहरूको जग्गाहरू चाहिँ त्यसरी बन्धकमा छ। अब उहाँले मेयर साहबले मलाई के प्रश्न गर्नुभयो भने मालपोत किन लिनुहुन्न भन्नुभयो। मैले मालपोत लिएपछि त फेरि त्यसको घर बनाउने अधिकार दिनु पर्यो होला, 4 किल्लाको दिनु पर्यो होला, खरिद बिक्रीको दिनु पर्यो होला, सबै कुरा हामीले लिने मात्रै गऱ्यौँ भने उहाँले सेवा सुविधा नपाउने कुरा भएपछि अस्ति वडामा 1 महिनाको अल्टिमेटम दिएर एउटा ग्रुप यहाँ नगरमा मेयरसँग ठोकिएको होला होइन। अब त्यो ग्रुपले 1 महिना पछाडि तपाईँहरूले डिसिसन दिनु भएन भने हामी वडा कार्यालय बन्द गर्छौँ भन्ने अवस्थामा पुगेको छ। त्यसो हुनाले यो कार्यपालिकाले अहिले यही समूहले चाहिँ यो विषयमा मैले प्रमुख प्रशासनिक अधिकृतसँग पनि आउन बित्तिकै उहाँसँग यो कुरा राखेको छु र त्यसो हुनाले यो विषयमा एउटा निकास यो कार्यपालिका हलले दिनुपर्छ जस्तो लाग्छ। व्यक्ति कसैले व्यक्तिले दिँदाखेरि चाहिँ त्यो भोलि कारबाही पर्ने हुनसक्छ, तर कार्यपालिका हुँदा त त्यो त संस्थागत रूपमा हो, यसलाई दिने कि नदिने, खोल्ने कि नखोल्ने भन्ने कुरा रहन्छ। अनि यो विषयमा चाहिँ अलिकति गहन रूपले अब अहिले प्रमुख प्रशासकज्यू, मेयरज्यू, उपमेयरज्यू र सम्पूर्ण कार्यपालिका सदस्यलाई यति भन्न चाहेँ। धन्यवाद।
मदन भण्डारी राजमार्ग हुँदै हुँदै होइन यता यो के जति अरे अहिले तम्मर करिडोर हुँदै जाने बनाउनु पर्यो। किनभनेदेखि तपाईँको माथि शिवधारादेखि उतातिर मासतिर बाटो बन्ने सम्भावना देखिँदैन, 205 फिटको यहाँ पनि देखिँदैन नै। त्यसले गर्दाखेरि त्यसतर्फ हामी जानुपर्छ भन्ने आशा हो यो एजेन्डा। र यहाँको अब मत थुप्रै आएको छ, प्रधानमन्त्री कार्यालय जाउँ भन्ने पनि छ होइन, त्यो पनि बनाएर जाँदा राम्रै हुन्छ। वडा नम्बर 4 को अध्यक्षज्यूले कोशी राजमार्गसँगै जोडिएको यो देवीथान लाइन हाम्रो चाहिँ बन्द छ जलाधार क्षेत्रमा भन्ने आएको छ। यो एउटा प्याकेजमा निर्णय हामीले गर्नुपर्छ। अब वडाबाट चाहिँ हाम्रो यतिको हो भनेर कतिको हो भनेर लेख्नै हामीले गाह्रो भयो भन्नुभएको छ हाम्रो अनुप हाम्रो चाहिँ देवान सदस्यज्यूले। हामीले निर्णय गरिसकेपछि त्यो निर्णयमा टेक्नुपर्छ भन्छु म, होइन? कतिको हो त भनेर भन्दाखेरि 72 फिटको हो भनेर लेख्नु, त्यो लेखेर दिउँ। किनभने कार्यपालिकाले निर्णय गरेपछि त त्यो त कार्यान्वयन नै गर्नुपर्छ। निर्णय त हामीले कहिले गरेको, हामीले ए 80/3/20 मै गरेका छौँ।
यो कुरा एकदम राम्रो कुरो। अमिनमा पठाउनु पर्यो, अमिनले चाहिँ 72 फुट हो भनेर यहाँको प्राविधिकहरूले लेख्छन् त त्यो कुरो।
हाम्रो प्राविधिकले नगरपालिकाले लेख्नु परेन त।
त्यो चाहिँ एकपल्ट प्राविधिक रायहरू पनि बुझ्नुपर्छ कि भन्ने कुरो।
बोलाएर
त्यो किनभने उनीहरूले लेख अब
नलेख्ने हो भनेदेखि त अनि के अरे हामीले निर्णय किन यहाँ गर्ने फेरि?
त्यही त्यो चाहिँ अनुयायी गर्छ सर।
होइन, हो, त्यही चिज हो, त्यही चिज हो, त्यही चिज हो।
हुन त यो रोका भनेर चाहिँ आधिकारिक रूपमा रोका त काहीँ पनि भएको छैन नि त।
हामीले सिफारिस गऱ्यौँ, थुप्रो गऱ्यौँ होइन, अब कार्यान्वयन भएन। कहिलेसम्म चाहिँ हामी सिफारिस गर्दै बस्ने त हुन्थ्यो होइन?
एकदम ठिक कुरो।
उहाँहरूले पनि सिफारिसै मात्रै लेख्दै बस्नुभयो, अब मैले पनि सिफारिसै मात्रै लेख्दै बस्नुपर्ने भए अब भोलि अर्को मेयर आउला, उसले पनि सिफारिसै मात्रै लेख्दै बस्ने हो भने त अनि त्यो तपाईँको रोका भएर चाहिँ नि 30औँ वर्ष 40औँ वर्षसम्म पीडित भएको जनताको लागि हामीले के गर्यौँ त भन्ने हो क्या।
त्यही त, त्यही भोक्का चाहिँ हुनुपर्छ भन्ने कुरो सबैजनाको धारणा त्यही हो।
फुक्का गरौँ भनेर
सबैको धारणा के छ भने जस्तो ब्याङ्कले राख्दैन, बिक्री गर्न पाएको प्राविधिकले टेक्छ कि टेक्दैन भन्ने।
हो, त्यसलाई स्ट्रङ बनाएर लैजाउँ भनेको क्या। कि त तुरुन्त तत्काल निकायलाई बोलाएर तुरुन्त मुआब्जा दिएर सुरु गरिहाल्नु होइन भनेदेखि चाहिँ तिनवटा अप्सन छ।
मेयर साहब, मेरो पनि यो बाटोमा अलिकति
होइन भने चाहिँ हामीले 72 फिटमा नक्सा पास गर्नु सुरु गरिहाल्नु।
अनि 72।
यो दैनिक जसो हामीलाई दबाब छ कि विशेष गरी मेरो कार्यकालमा आएको आएकै गर्नुहुन्छ,
मेरो यो सम्बन्धमा नि सँगै तिनवटा सरकार अनि हामी आउनुभन्दा अगाडि एउटा मापदण्ड भइसकेको छ, अर्को कोशी राजमार्ग भएको छ।
माथिको मात्रै माथिको पनि आएको
मेयर साहबले जुन ल्याउनु भयो यो राम्रो पक्ष हो, यसलाई म स्वागत पनि गर्छु। तर हामीले के गरेको छौँ भन्दा जहिले पनि निर्णय गर्ने कार्यान्वयनतर्फ हामी जानी जानी नगर्ने हो कि अन्जानमा नगरेको हो। हामीले यहाँ के लेखेको छौँ भन्दा 80 साल 3 महिना 20 गते एक वर्ष पनि नाग्यो होइन।
नाग्यो।
तर हामी प्रदेशमा कहाँ पुग्यौँ, वन डिभिजन कार्यालय के अरे सडक विभाग पुग्यौँ पुगेनौँ, भौतिक विकास मन्त्रालय पुग्यौँ पुगेनौँ, कोशी
5वटा पत्र चाहिँ पठायौँ तर उहाँहरूले गर्नु भएन।
अब यहाँ के छ भन्दा यो राम्रो हो, पीडित छन्, तिनकुनेदेखि जिरो पोइन्ट भेटासम्म पीडित छन्, उहाँहरूको भलो हुन्छ।
तर हामीले गरेको निर्णय कार्यान्वयन हुन्छ कि हुँदैन? हाम्रो नगर प्रमुख जो काठमाडौँ गइरहनु भयो, यो सबैमा हामी डेलिगेसन गएनौँ। हामीले प्रधानमन्त्रीलाई भेटी भेट्नौँ, विकास भौतिक विकास मन्त्रालय भेटी भेटिनौँ, कहाँ भेट्यौँ?
भेट्यौँ हामीले,
गएकै छैन,
हामीले भेटायौँ।
होइन? अहिले मेरो यस्तो झुटो चल्केर भएको छ, राजनीतिकरण भएको छ, कहिले मुद्दा लगाउने कुरा भएको छ। हामी एउटा स्थानीय सरकार हौँ भनेर सिफारिस गरौँ र आजै नगर प्रमुखको अघि अनुप कार्यक्रम सदस्य भन्नुभयो, अनुपले भन्नु जस्तो आजै एउटा समिति बनाऊ। भोलि बिहान यदि नगर प्रमुखसँग पैसा छैन, नगरपालिका छैन भने त्यो 3 दिनको खर्च म व्यक्तिगत तिर्छु। आजै यो उसको धरानेवासीको मेन रोडको समस्यालाई समाधान गर्नु तपाईँ तयार हुनुहोस्, भोलि नै जानुहोस्। खर्च कति 5,000 1 लाख खर्च चाहिन्छ, म व्यवस्था यदि नगरपालिका छैन भने। तर हामी गफ ठुलो ठुलो गर्छु, भाषण दिन्छु, भोट बढाउने कुरा गर्छु, कहिले पानीको कुरा, कहिले कसको कुरा, कहिले बाटोको कुरा, कार्यान्वयन कहाँ गरेका छौँ? कार्यान्वयन गर्नु जाउँ न। ल मेयर उपमेयर 8 नम्बर वडा अध्यक्ष 13 नम्बर सिधा उद्धार गरेर 5,000 बनाउनु खर्च म बेहोर्छु पैसाहरू, तर भोलि गएर वितरण गराउनु, यसलाई निवारण गरेर जाउँ। यो रोग हो, यसले क्यान्सर बनाउँछ, मृत्यु हुन्छ, अवस्था त्यो छ।
एउटा अर्को कुरा मेरो साथी 72
हामीले निर्णय गऱ्यौँ, होइन? निर्णय हामीले नै गऱ्यौँ, तपाईँ हामीले नै। अब त्यो गरेको निर्णयलाई कार्यान्वयन गर्ने हो क्या। चार पाँचचोटि हामीले सिफारिस गऱ्यौँ, माथि बिन्ती गऱ्यौँ, भन्यौँ पनि है। टोली गएर भनेन, एउटा ठाउँमा छ, तर भन्यौँ, हामीले भनेका छौँ। तर उहाँहरूले अब काम गर्नुहुन्न। त्यो पीडा त यहाँ नगरवासीलाई छ। अब जस्तै 4 को अध्यक्षज्यूले भन्नुभयो, त्यो सेम पीडा हो है। अब यहाँ वडा कार्यालय बन्द गर्ने के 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 भनेर चाहिँ नि आइराखेको छ भन्नुभयो उहाँले। त्यो भनेको पनि हुनसक्छ, नभनेको पनि हुनसक्छ। उहाँ चाहिँ यस्तो छ। अब हामीले निर्णय गऱ्यौँ, अब त्यो निर्णयलाई कार्यान्वयन गरौँ। हामी त्यहाँ गयौँ पनि, मैले देखेको थिएँ, खबरहरूमा आयो, रिजल्ट आएन क्या। त्यसले गर्दाखेरि म चाहिँ रिस्क लिउँ कि भनेको नि, होइन? फेरि जाउँ न, के छ र, जाउँ ल, जाउँ न त एकचोटि, रिजल्ट आयो, रिजल्ट आउँछ कि यसपालि।
मेयर साहब एउटा कार्यदल फेरि एकपल्ट बनाएर नि, अनि बनाएर अनि त्यसपछि नि
ल ठिक छ, ठिक छ। नगर प्रमुखको के अरे, नगर प्रमुखको संयोजकत्वमा होइन कार्यदल बनाउने, लाग्ने खर्च चाहिँ
मान्छे चाहिँ अहिले यो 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 भनेर तपाईँले इच्छा
7 सदस्यले बेहोर्ने
भनेर अब त्यो लगेर मन्त्रीको ढोकामा जाने भन्ने कुरा मात्रै हो क्या यो। मन्त्रीको ढोकामा चाहिँ हामी गएनौँ भएकै कुरा होइन, जाउँ भन्ने यहाँको आयो आग्रह, जाउँ न त एकचोटि कतै हुन्छ कि होइन।
होइन। मेरो साहब मैले बुझेँ कि 72, त्यो 72 चाहिँ हामीलाई प्राविधिकको राय अनुसारले दिएको हो कि होइन भन्ने मेरो प्रश्न छ क्या।
प्राविधिकको राय त 205 बना भन्छ नि,
होइन, हाम्रो प्राविधिकले, स्थानीय सरकारको प्राविधिकले, हाम्रो पनि इन्जिनियरहरू होला नि त मेरो भनाइ चाहिँ।
सुन्नु न कि प्राविधिकले त 205 बना भनेर भनिराखेको छ त
त्यही त उहाँको त्यो त्यस केन्द्र सरकारको प्राविधिकले भने
होइन। हामीले 72 गरौँ, 72 लगेर जाने ल, त्यही लगेर जाने ल।
72 अहिले नै छ लगभग 48।
72 फिर्ता गर्नको लागि के अरे नगर प्रमुखको संयोजकत्वमा उपप्रमुखज्यूलाई पनि राखेर होइन, सहसंयोजक उहाँहरूलाई राखेर 15 नम्बर वडाको अध्यक्षज्यू, 18 नम्बर वडाको अध्यक्षज्यू, 17 नम्बर अनि के अरे हाम्रो 14 र 6
त्यो वार्डकै हालिदिनु त 8 7 सबै।
अनि वडाको अध्यक्षज्यू 4 नम्बर, 4 नम्बर अनि चाहिँ के अरे।
8 7।
74मा नै 75मा प्रदेश सरकारको ऐन बन्यो। अलि हामी जेठो नै हौँ। काम गर्ने क्रममा अलिकति तलमाथि के होला, अब 3-20 को निर्णयलाई कार्यान्वयन गर्नको निमित्त आज एउटा कार्यदल बनाउने मात्रै लेखेको, त्यही निर्णय चाहिँ गरेको गरेकै लेखेको 3-20मा लेख्यो, 80 3-20मा 81 फेरि आज 10 महिनाको ठ्याक्कै 3 गते फेरि लेख्ने, फेरि अर्को त्यस्तो हुँदैन। नगर प्रमुखज्यूको सक्षमता कुरामा त प्रश्न उठ्न सक्छ। नगर प्रमुखज्यूको अध्यक्षतामा बैठक बैठक 3-20मा बसेको बैठकले चाहिँ यो गर्ने भनेर भनिसकेपछि गर्ने नै हो भने यहाँ लामो बहस नगरौँ। त्यो निर्णयलाई कार्यान्वयन गर्नको निमित्त आज नगर प्रमुखज्यूको संयोजकत्वमा सम्बन्धित कोशी राजमार्गसँग जोडिएको वडा अध्यक्षहरू सदस्य रहने गरी समिति बनाइयो भनौँ, अगाडि बढौँ, यति गरौँ, लामो नजाउँ। हजुर, मेरो कुरा यति राखेँ।
तपाईँको चाहिँ नि अधिकारै देखाउन सकिएन क्या, जे माथि भन्छ त्यही गिन्ती गरिराख्नुपर्ने कामै छैन।
यसो गर्नु मेयर साहब, धनञ्जय राईले घोषणा गर्नु। गोप्य प्रसाद।